केही समय अघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जनकपुर क्षेत्रको करिब 9000 बिघा जग्गा अतिक्रमण भएको भन्दै उक्त प्रकरणको फाइल खोल्ने उद्घोष गरेका थिए। सत्ता समीकरण फेरबदल गर्ने निर्णय भएपछि कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समेत व्यङ्ग्य गर्दै अल्पमतमा परेको सरकारलाई भ्रष्टाचार विरुद्धको फाइल खोल्न अझै समय रहेको भन्दै टिप्पणी गरेका थिए। गृह मन्त्रालयको प्रस्तावमा शुक्रबारको मन्त्री परिषद बैठकले सरकारले जनकपुरको गुठी तथा सार्वजनिक जग्गा अतिक्रमणबारे अध्ययन गर्न पूर्व सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषद बैठकले थपलियाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले बृहत्तर जनकपुर क्षेत्र विकास परिषद अन्तर्गतको जग्गा र सम्पत्ति संरक्षण गरी पुरानै अवस्थामा फिर्ता ल्याउने बारे अध्ययन गर्नेछ। सरकारले शिक्षा मन्त्रालयको प्रस्तावमा नेपाल संस्कृत विश्वविद्यालयको जग्गाबारे अध्ययन गर्न पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा अर्को समिति गठन गरेको छ। उक्त समितिले नेपाल संस्कृत विश्वविद्यालयको जग्गा र सम्पत्तिको छानबिन, लगत संकलन गरी उपयोग, व्यवस्थापन लगायतका विषयमा प्रतिवेदन पेश गर्नेछ। त्यसैगरी मन्त्री परिषद बैठकले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी 5 वर्षीय राष्ट्रिय रणनीति पनि स्वीकृत गरेको छ। मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि गठन भएको जाँचबुझ आयोगको म्याद आगामी 15 असोजसम्मका लागि थपेको छ। मन्त्री परिषदले सहन्यायाधिवक्ता रामकुमार थापालाई वैदेशिक रोजगार न्यायाधिकरणको सदस्य तोकेको छ। यसैबीच सरकारले सहकारी समस्या समाधानका लागि पुनः अर्को उच्चस्तरीय सहकारी जाँचबुझ आयोग गठन गर्ने तयारी थालेको छ। केही समय अघि राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठन गरेको सहकारी सुधार सुझाव कार्यदलको सुझाव कार्यान्वयन नै गरेको छैन। सहकारी क्षेत्रको समस्या समाधानका लागि पुनः अर्को उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव मन्त्रालयले गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले बताए। सहकारी मन्त्रालयले केही समय अघि नै सहकारी समस्या समाधानका लागि गर्नुपर्ने कार्यहरूको कार्ययोजना 2081 तयार पारेको छ। यो कार्ययोजनामा संकटग्रस्त अवस्थामा रहेका सहकारी संघ संस्थाको छानबिन तथा जाँचबुझ गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव गरिएको हो। मन्त्रालयले जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाउने तयारी गरेको जनाएको छ। यसअघि 2070 सालमा विशेष अदालतमा पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा सरकारले जाँचबुझ आयोग गठन गरिएको थियो। त्यसयता सरकारले सहकारी छानबिन गर्न न्यायिक प्रकृतिको आयोग हालसम्म बनाएको छैन। उता सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिले शुक्रबार प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र नेपाल प्रहरीको सीआईबी र अपराध अनुसन्धान विभागका अधिकारीहरूसँग छलफल गरेको छ। गृह सचिव एकनारायण अर्यालसहित उपस्थित बैठकमा प्रहरी अधिकारीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका 294 जना मात्रै पक्राउ गरिएको र 856 जना फरार रहेको पनि समितिलाई जानकारी गराएका थिए। समिति सभापति सूर्य थापाका अनुसार प्रहरीमा जम्माजम्मी सहकारीसँग सम्बन्धित भएर 5300वटा उजुरी अनुसन्धान गर्ने यी निकायहरूमा दर्ता रहेको, यो क्रम जारी रहेको, 98वटा उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको, जम्माजम्मी 55,410 जना पीडितहरूले उजुरी दर्ता गरेको विषय उनीहरूले राखेको बताएका छन्। त्यसमा 11 अर्ब 66 करोड 47 लाख बिगो बराबरको ठगीमा परेको भनेर सहकारीका बचतकर्ताहरूले प्रहरीमा उजुरी गरेका छन्।